OEPL को प्रस्तुति।
वैशाखको 20 गतेबाट रिलिज भएको चलचित्र दाल भात तरकारीले विभिन्न 3 हलमा 51 दिन मनाएको अवसरमा सेलिब्रेसन कार्यक्रमको आयोजना गरिएको छ। ललितपुरमा आयोजना भएको कार्यक्रममा चलचित्रको निर्माण टिमले प्राविधिकहरूलाई प्रमाणपत्र र बोनस वितरण गरेको थियो। कमै मात्र चलचित्रले सफलतामा प्राविधिकहरूलाई बोनस वितरण गरेको पाइन्छ। यसै चलचित्र निर्माणमा आबद्ध सम्पूर्ण टिमलाई पनि प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा चलचित्रकर्मी नायिका आँचल शर्मालाई भने आइफोनको पछिल्लो भर्जन उपहार दियो। चलचित्रका निर्माता किरण केसीले आँचलले चलचित्रले 51 दिन मनाएको खण्डमा आफूलाई उपहार दिनुपर्छ भनेकाले दिएको बताए। सुदन केसीको निर्देशनमा तयार भएको चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, पुष्प खड्का, आँचल शर्मा, वर्षा राउत, किरण केसी, वसुन्धरा भुजाल लगायतका कलाकारको मुख्य भूमिका छ। कार्यक्रममा चलचित्रका मुख्य कलाकारको साथमा नायक भुवन केसी, नायिका करिश्मा मानन्धर पनि पुगेका थिए। चलचित्रले गोपीकृष्ण मुभिज, अष्टनारायण र गुण सिनेमामा 51 दिन मनाएको निर्माण पक्षले बताएको छ। व्यावसायिक रूपमा सफल फिल्म चप्पले हाइटको तेस्रो सिक्वल बन्ने भएको छ। अर्जुन कुमार डंगोलको निर्माण रहने फिल्मको निर्देशन निकेश खड्काले गर्दैछन्। फिल्ममा रियल जोडी सौगात मल्ल र सृष्टि श्रेष्ठ हुने चर्चा छ। साथै अन्य कलाकार प्रियंका कार्की, अमिर गौतम, प्रतीक श्रेष्ठका साथ अन्य दुई नायिका रहनेछन्। साउनबाट छायांकनमा जाने फिल्म पौषबाट प्रदर्शनमा ल्याउने निर्माण टिमको तयारी रहेको छ। यही फिल्मको नामबाट नायिका विनिता बरालले चप्पले गर्ल टाइटल पाएकी हुन्। यही टिमले फिल्म फाटेको जुत्ता 2 निर्माण घोषणा गरे पनि उक्त प्रोजेक्ट तयार हुन सकेको छैन। शिशिर राणाको निर्देशनमा बनेको चलचित्र पोइ पर्यो काले को छायांकन समापन भएको छ। चलचित्र आउँदो कार्तिक 8 गते दीपावलीको अवसर पारेर प्रदर्शनमा आउँदैछ। चलचित्रमा आकाश र पूजासँगै रियल लाइफ जोडी सौगात मल्ल र सृष्टि श्रेष्ठको पनि मुख्य भूमिका रहेको छ। निर्देशक अनुसार चलचित्रको एउटा गीतको भने छायांकन हुन बाँकी नै छ। यसैबीच चलचित्रको छायांकन सकिएको घोषणा गरेसँगै निर्माण पक्षले केही तस्बिर सार्वजनिक गरेको छ। सार्वजनिक तस्बिरमा पूजालाई बेहुलीको पहिरनमा देख्न सकिन्छ भने आकाश र सौगात बेहुलाको वेशमा देखिएका छन्। पोइ पर्यो कालेमा सौगात र पूजा श्रीमान श्रीमतीको भूमिकामा रहेको पहिलेदेखि नै चर्चा छ। चलचित्रको कथा सौगातको वरिपरि घुमेको बताइएको छ। चलचित्रमा सोहित मानन्धर, सुरक्षा पन्त, राजाराम पौडेल, बिन्दा खतिवडा, जयन्त लामा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रको कथा निर्देशक राणाकै रहेको छ। चलचित्र साइनोको दोस्रो गीत कुन मायाको साइनो सार्वजनिक भएको छ। अभिनेत्री भुवन चन्द थापाले निर्माण गरेको यस चलचित्र साउन 24 गते प्रदर्शनमा आउँदैछ। चलचित्रलाई रमेश थापाले निर्देशन गरेका हुन्। प्रताप दास र जिना रसैलीको स्वर रहेको गीतलाई एलिस कार्कीले संगीत दिएका छन्। चलचित्रको सार्वजनिक गीतमा निता ढुङ्गाना, मिरुना मगर र राजकुमार बीचको त्रिकोणात्मक प्रेम देखाइएको छ। निता, मिरुना र राजसँगै चलचित्रमा भुवनचन्द थापा, वसुन्धरा भुजाल, मदनदास श्रेष्ठ, राजा राजेन्द्र पोखरेल, रोयदीप श्रेष्ठ, श्याम राई, शिखा मल्ल, विशाल पहाडी लगायतको कलाकारको अभिनय रहेको छ। चन्द्रविनायक फिल्म्स प्रोडक्सनको ब्यानर निर्माण भएको चलचित्रमा रामेश्वर कार्कीको छायांकन, रामजी लामिछानेको कोरियोग्राफी, बनी शाहको सम्पादन छ। यसै गीतको लागि निर्माण पक्षले टिकटक च्यालेन्ज आयोजना गर्ने भएको छ। गीतको कुनै पनि अंशमा इच्छुकले टिकटकबाट भिडियो बनाउन सक्ने र बनाएको टिकटक भिडियोलाई चलचित्र साइनोको अफिसियल फेसबुक पेजमा पठाउनु पर्ने जानकारी दिएको छ। निर्माण टिमले प्रथम हुने भिडियोलाई 50,000, दोस्रोलाई 30,000 र तेस्रोलाई 20,000 को राशि प्रदान गर्नेछ। 5 जनालाई गिफ्ट ह्याम्पर र 2 जना भाग्यशालीलाई आस्था कला केन्द्रमा 1 वर्षको लागि निशुल्क प्रशिक्षणको व्यवस्था गरिनेछ। विजेताहरू सिनेमा रिलिज अगावै घोषणा गरिने बताइएको छ।